नमस्कार दर्शकबिन, समसामयिक राजनीतिका विषयमा कुरा गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। त्यसमा पनि विशेष गरेर कानुनी पाटोको विषयमा कतिपय कानुनी उपचारका लागि अदालत धाइराखेको अवस्था छ र नेकपा एमाले र सरकारको बीचमा घमासानका सङ्केतहरू देखा पर्न थालेका छन्। अहिले हामी जुन समयमा संवादका लागि यहाँ बसेका छौँ, यो समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केही सम्पादकहरूसँग संवादमा छन् र उनले यदि मैले गल्ती कमी कमजोरीहरू स्वीकार गर्ने हो, आत्मालोचना गर्ने हो भने जसले उत्तेजना फैलाउने काम गर्यो त्यस्ता सम्पादकहरूले चाहिँ आत्मालोचना गर्नुपर्छ पर्दैन, आत्मालोचित हुनु पर्छ पर्दैन भनेर पनि प्रश्न राखेका छन्। यसबाट ओलीको बोली कसरी अगाडि बढिराखेको छ, उनको मनमा के चलिराखेको छ भन्ने कुरा बुझ्न पर्याप्त हुन्छ। स्वागत नेपाल हुनुहुन्छ, संवैधानिक कानुनका जानकार हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ अनि राजनीति पनि गरिराख्नु भएको छ। उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धेरै धन्यवाद।
सबैभन्दा पहिला त ओलीको बोलीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? किनभने अब सबै थोक गइसक्यो, जल्न बाँकी केही छैन होइन। हाम्रो त मूलभूत रूपमा मलाई त यो संरचनाहरू जले, भवनहरू जले, सबै थोक खरानी भयो। अदालत, तपाईँले काम गर्ने ठाउँ अदालत जल्यो, अदालतका मिसिलहरू जले, मिसिलमा चाहिँ नि वर्षौँदेखि प्रतीक्षा गरेर कुरेर बसेका छैन जुन न्यायको पर्खाइ हो त्यो जल्यो होइन। यहाँ सिंहदरबारमा कति जले होलान् त्यो अभिलेखहरू, त्यो कुरा एक ठाउँमा भयो। अर्को महत्त्वपूर्ण कुरा के जल्यो भन्दाखेरि अब हाम्रो चाहिँ नि जुन सहिष्णुता, परस्पर सद्भाव, सहअस्तित्व, करुणा, करुणा भनौँ न, करुणा जुन जग हो त्यो भत्कियो, त्यो पनि खरानी भयो क्या। एउटाले अर्कोलाई स्वीकार नगर्ने, ठ्याक्क न्यु पायो कि जलाइहाल्ने, फेरि आगोको संस्कृति हामीले सुरु गरेका छौँ, फेरि जसले आगो समातेको छ तिनीहरू पनि आगोको शिकार हुँदैनन् भन्न सकिन्न भविष्यमा यो किसिमका आन्दोलनहरू भयो भने। यो सब थोक भइसकेको छ, तर त्यो बेला नेतृत्व गर्ने त्यो बेलाका प्रधानमन्त्रीको बोली अझै पनि जति हुनुपर्ने हो त्यति संयमित देखिएको छैन। कसरी हेर्नु भएको छ तपाईँले?
यहाँले यो प्रश्नमा ओलीको मनमा के खेलिरहेको होला अघि लिडमा जोड्नु भएको थियो, त्यसपछि ओलीको बोली, अर्को केवल घरहरू मात्रै जलेनन्, ध्वस्त भएनन्, हाम्रा आदर्शहरूसँगै करुणा हाम्रो मूल प्रवृत्ति हो, त्यो पनि जल्यो कि जलेन सम्म आइपुग्नु भयो। सबैभन्दा पहिला ओलीको मनसँग जोडेर
फेरि तपाईँसँग म संवाद गर्दै गर्दाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको दिनमा हामी संवाद गर्दैछौँ,
हो, महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको जीवनको पहिलो कविता उहाँले 11 वर्ष हुँदाखेरि लेख्नु भएको थियो। सनसागर दुःखसागर जान भाइ, नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई। केपी ओलीज्यूकै लागि लेखेको हो।
त्यो प्रवृत्तिका लागि।
सनसागर दुःखसागर जान भाइ, नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई। अब अघिको ओलीको मनसँग जोड्छु र महाकवि लक्ष्मीप्रसाद देवकोटाको अन्तिम कविता, ओली जो अनाध्यात्मिक हुन्, अधार्मिक हुन्, उनकै लागि लेखेको छ अन्तिम कविता पनि।
आखिर श्रीकृष्ण रहेछ एक,
आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो न ज्ञान न भो विवेक।
ज्ञान नभो विवेक,
पहिलो लाइन
म शून्यमा शून्य सरी बिलाएँ।
मनको कुरा गर्नुभयो। अब मनको केही केही मान्छेहरू मनको मात्रै खराब हुँदैनन्, दिमागका पनि खराब हुन्छन्। केपी ओलीज्यूको आजको बोलीमा त्यति एउटा भन्न चाहन्छु। अब करुणा अन्त्य भयो भन्नुभयो, करुणा त मरेको छैन, अझै जागृत छ, जेन्जीमा झन् धेरै छ। अरू देशमा खास गरिकन इस्लामिक मुलुकहरू लगायतमा हेर्ने हो भने यस्तो विध्वंस हुँदाखेरि त्यसरी भेटिसकेकोलाई नमारी फर्किएको कहीँ भेटिएको छैन।
देव दम्पति बाँचे।
हाम्रो चाहिँ कस्तो छ भने अब भएन, यो अति गरेर ठोक्नुपर्छ, सबले आज खतम गरिदिनुपर्छ जाउँ भनेर सँगै जान्छन् साथीहरू, सँगै गएका मध्ये एउटाले चाहिँ ए होइन होइन नमारौँ भन्छ, नगरौँ अब त धेर भयो छोडिदिउँ भन्छ। त्यति करुणा छ जेन्जीभित्र, हामीभित्र करुणा अझै बाँचेको छ। ओली देउवा प्रचण्डहरू जस्तो देखिदेखि 17,000 मार्ने, यी तिनवटा मिलेर मारेको 17,000। तपाईँको चाहिँ यिनीहरूले गरेको भ्रष्टाचारको कारणले गरिबी बढेको हो, यो मैले भन्नै पर्दैन, वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले भन्छ। यिनको भ्रष्टाचारको कारणले दिनै पछि आत्महत्या भइरहेछ देशमा, गरिबी खप्न नसकेर यिनले यसरी मारेका छन्। यिनीहरूको भन्दा जेन्जी पुस्तामा धेरै करुणा जीवित छ, अझै पनि नमारी छोडिदिएका छन्, करुणा जागृत जीवित छ भन्ने कुराको प्रमाण हो। अब जलेको घर मात्रै होइन, मलाई त्यो कविताका लागि त्यति बेला धेरै तपाईँको चाहिँ आतङ्कित बनाइयो। मैले एउटा कविता लेखाएको थिएँ, अदालत भत्काउ शौचालय बनाऊ। यो कविता सायद यहाँले पनि सुन्नुभएको थियो होला, युट्युबहरूमा पनि आयो, धेरैले यसलाई साभार गर्नुभयो, धेरै अगाडि लेखेको मैले। सुशीला कार्कीले बलात्कृतलाई नहेरेर बलात्कारीलाई छोडिदिएपछि, जसलाई जिल्ला र उच्चले चाहिँ जेल सजाय गरेको थियो, ती बलात्कृत चेली, मैले हेरेको मुद्दा हो है, फेरि आफ्नै बुवा र हजुरबुवाले बलात्कार गरेको नानीको नि, उहाँ प्रधान न्यायाधीश हुन्जेलसम्म उहाँले साप्ताहिक सूचीबाट हटाएको हटाइ गरेर त्यो मुद्दा हेर्नु भएन। मैले अर्को एउटा इक्जाम्पल भन्दै थिएँ, त्यो नाबालिकामाथि सामूहिक बलात्कार भएर उनको योनिबाट पिसाब अडिँदैन थियो। अदालत आउँदाखेरि उनलाई पिसाब फेर्ने ठाउँसम्म पनि पुग्न पाउँदैन थिइन्। उनकै अगाडि उनले छोडिदिएका ती बलात्कारीहरू गिज्याउँदै गिज्याउँदै हाँस्दै हाँस्दै हिँड्थे। त्यति बेला ती चेलीलाई सोचेको कुरा मैले कवितामा लेखेका थिएँ, अदालत भत्काएर त्यहाँ बरु सार्वजनिक शौचालय बनाइदिएको भए काम आउँथ्यो जनताको। जुन अदालतले पटक पटक संविधान भत्काउन सहयोग गर्यो, जुन अदालतले पटक पटक संविधान जलाउन सहयोग गर्यो, जुन अदालतले संविधान विरोधी गतिविधिहरू तपाईँको दुई दुईचोटि चाहिँ चुनाव हारेकालाई प्रधानमन्त्री बनाएको ठिकै हो भन्यो,
माधव कुमार नेपाल,
सांसद हारेकोलाई राष्ट्रिय सभामा ल्याएको ठिकै हो भन्यो, जुन अदालतले जलाएको थिएन र त्यो नजल्नु, जवाफ दियोस् न कसैले। म वकिल मात्रै भएर बोल्दिनँ, मलाई पेट मात्रै पाल्नु छैन, मलाई पेट मात्रै पाल्नु छैन। जुन अदालतले संविधान भत्कायो सिंहदरबार भत्किँदैन? किन भत्किँदैन? जुन अदालतमा बालुवाटारको जमिन खाने मान्छे न्यायाधीश भएर बसेको छ कुमार रेग्मी, जुन अदालतले बालुवाटारको जमिन व्यक्तिका नाममा लगेको ठिकै हो भन्यो 5 जना न्यायाधीशले, खिलराज रेग्मीले, कृष्णजङ रायमाझीले, अनुपराज शर्माले, बलराम केसीले, राजेन्द्र प्रसाद कोइरालाले, यिनीहरू भ्रष्टाचारी हुन्। यिनीहरूले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई छुट दिए, कर्मचारीलाई मात्रै जेल पठाए। यस्तो अदालत जलाउँदैन, जनताको आक्रोश हो, त्यो आक्रोश हो। जुन अदालतमा अब्दुल अजिज मुसलमानले, म आफै हो रिट लिएर जाने, शान्तिपूर्ण रूपमा माइतीघर मण्डलामा प्रदर्शन गर्न पाउनुपर्छ, त्यो प्रदर्शन गर्न सरकारले रोक्यो। अमेरिकामा राष्ट्रपतिको नाकै अगाडि प्रदर्शन गर्न पाइन्छ, संविधानले दिएको छ, दिनै पछि भइरहेको हुन्छ त्यहाँ। तर यहाँ शान्तिपूर्ण प्रदर्शनलाई सरकारले पो हो त व्यवस्थित गर्ने, शान्तिपूर्ण गर्छु भनेर आएको छ निवेदन, त्यो गर्न नदिएको। अनि अब्दुल अजिज मुसलमानले मलाई नै भने हो इजलासमा, म प्रष्ट बोल्ने मान्छे हो, मलाई अदालत आउन अप्ठ्यारो भयो भन्नुभयो उहाँले। मैले त्यति बेलै बहस मानेको थिएँ, श्रीमान बङ्गलादेश के भयो सोच्नु भएको छ? म भाषणमा पनि भन्थेँ, अन्तर्वार्तामा पनि भन्थेँ, इजलासमा भनेको छु। त्यो त अब्दुल अजिज मुसलमानहरू जस्ताका कारणले पनि जलेको हो, कुमार रेग्मीहरू जस्ताका कारणले जलेको हो, जसले भ्रष्टाचारीलाई संरक्षण गरे आफै बालुवाटारको जमिन खाए। कसले पत्याउँछ बालुवाटारको जमिन फिर्ता गर्न सक्छ कसैले? उहाँले फिर्ता गरे भन्नुभयो होइन, सबै बेचेर 1% फिर्ता गर्नुभयो, तर 1% पनि बालुवाटारको जमिन आफ्नो परिश्रम, रगत, पसिना, आँसु, मेहनत लागेर किनेको हो भने यत्तिकै फिर्ता गर्छ? त्यो चोरीको थियो, त्यो भ्रष्टाचारको थियो, त्यसैले फिर्ता गरे हो।
विष्णु पौडेलको कुरो गर्नु।
प्रमाणित कुमार रेग्मी सर्वोच्च अदालतको न्यायाधीश, not only Bishnu Paudel, कुमार रेग्मी, विष्णु पौडेल, अर्को बालुवाटारको जमिन खानु ठिकै छ भनेर भन्ने यी अघि भनेका 5 जना न्यायाधीशले नि व्यक्तिका नाममा जमिन लगेको ठिक छ, मैयानी कायम गरिदिनु भनेर लेखा हुन् यिनले।
ए कुमार रेग्मीको, म त विष्णु पौडेलको कुरा गर्नुभयो कि
अनि नीतिगत निर्णय गर्ने नेताका यी पुच्छर बनेर यिनले नेतालाई छुट दिएको दिए गरे। विशेष अदालतले त्यही गर्यो। विशेष अदालतका न्यायाधीश सबलाई तपाईँको चाहिँ जनताले कारवाही गर्नुपर्ने हो। जब संविधान जलाउँछन् न्यायाधीशहरू, जब नीतिगत निर्णय गर्नेलाई छोडिदिन्छन् अनि जनताले छोड्छ,
होइन। त्यो कुरो त आफ्नो ठाउँमा छ, तर सबै ठाउँमा तपाईँले लडेका मुद्दाहरूमा पनि अन्याय मात्र त भएको छैन होला, बढी न्याय हुन्छ।
तिमीहरू कहिले सुध्रिन्छौ? अब हेर्नुहोस्, मैले भनेको हो,
एकाध उदाहरणका लागि यो अन्याय भएकाहरू हुन्छन्, अन्यायको व्याख्या पनि हुन्छ। कतिपय ठाउँमा यहाँ चित्तमा लागेको आधारमा चाहिने फैसला भएका कुराहरू छँदैछन् होइन।
कहाँ एकाध कहाँ हो, चित्तमा लागेको विरुद्धमा एक्लै लडेको मै हो नि। अहिले पनि फैसला हेर्नु न, मेरो मात्रै नाम छ, म मात्रै हो के लडेको
चित्तमा लाग्यो फैसला भयो, यस्ता कुराहरू त छन्।
हो। अब हेर्नुहोस्, त्यो विरुद्ध लड्ने पनि मै हो।
तैपनि अब मिसिलहरू जलेपछि आशा पनि त जल्छ होइन, न्यायको प्रतीक्षा पनि त जल्छ।
आशा सुन्नुहोस् एकछिन, अब घर हेर्नुहोस्,
त्यो फेरि त्यो फटाहरूका भ्रष्टहरूका मात्रै त मिसिल हुँदैनन्।
म आउँदैछु। मैले त्यो जुन लेखेको थिएँ नि,
हो,
अदालत भत्काउ शौचालय बनाऊ, त्यो मात्र होइन, मेरो घर भत्कियो कविता लेखाएको थिएँ मैले, मेरो कविता सङ्ग्रहमा पनि छ।
शौचालय
भूकम्पले घर भत्काउँदाखेरि भूकम्पले के भत्काउँछ र घर? केवल छानो झार्छ, भित्ता भत्काउँछ, रडहरू भाँच्छ। भूकम्पले के भत्काउँछ र घर? घर मैले अदालतलाई भन्दैछु है, सिंहदरबारलाई भन्दैछु।
हो,
बरु भूकम्पले पो टाढा टाढा रहेका खाँबाहरूलाई एकै ठाउँमा जोड्न खोजेको थियो हल्लाएर। भूकम्पले त फेरि बनाउन सक्ने घरहरू मात्रै भत्काएको थियो। मेरो घर त पहिल्यै भत्केको थियो, बनाउन सक्ने घर मात्रै भूकम्पले भत्कायो। भूकम्पले के भत्काउँछ र घर? मान्छेको वतन, मान्छेको घर कहाँ हो यो होइन बायोडाटामा लेख्नुपर्ने, मान्छेको मन कहाँ छ। अघि मनको कुरा गर्दैन नि, केपी ओलीलाई देशको माया भएको भए नि आधुनिक चिकित्सा विज्ञानले के भन्छ भने जसको मन जहाँ रमाउँछ त्यो बिरामी त्यहीँ छिटो निको हुन्छ। यिनीहरू सानो सानो रोग लाग्दा पनि नेपालमा उपचार गर्दैनथे, बाहिर जान्थे। 1 करोड 31 लाख रुपियाँ खाडीबाट पठाएको रकम लुटेर डकैती मारेको हो कि होइन केपी ओलीले स्वास्थ्य उपचारका नाममा लिएको? अहिलेको राष्ट्रपतिले तपाईँको स्वास्थ्य उपचारका नाममा खाडीबाट मेरा भाइ भतिजा छोराछोरीले पठाएको रकम डकैती मारेर अहिलेको राष्ट्रपतिले भ्रष्टाचार गरेर लिएको हो कि होइन? मैले सर्वोच्च अदालतमा रिट हालेको छु त खोइ जवाफ दिएको? साइन गरेर तपाईँको चाहिँ म्याद बुझेर जवाफ नदिकन बस्न मिल्दैन राष्ट्रपतिले, अदालतको आदेश, अरू सर्वसाधारणले मिल्छ। यस्तो अटेरी, यस्तो अराजक, यति भ्रष्टाचारी सँग गएर शपथ ग्रहण गरेर भ्रष्टाचारको तपाईँको चाहिँ नियन्त्रण गर्छु, उन्मूलन गर्छु भनेर भन्ने विश्वकै सबैभन्दा अनैतिक प्रधान न्यायाधीश भएको प्रधानमन्त्री भएको सुशीला कार्की यसो पनि प्रमाणित गर्छन् फेरि, प्रमाण बिना केही बोल्दिनँ।
अलिकति यो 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 कुरा ठ्याक्क तपाईँ त्यहाँ पुग्नुभयो, यही थियो मैले संवैधानिक कानुनको कुरो जुन गरेको थिएँ तपाईँसँग कि सुशीला कार्कीका विरुद्ध जुन रिटहरू परेका छन् सर्वोच्च अदालतमा, 10वटा रिटहरू अब थपिए कि के छ, त्यसले चाहिँ नै संसद पुनर्स्थापना हुने, उहाँ चाहिँ नै पदबाट हट्ने सम्भावना कति देख्नु भएको छ तपाईँले कानुनको नजर?
अब सुशीला कार्कीले नै भनेको म जस्तो अनैतिक मान्छे प्रधानमन्त्री हुन मिल्दैन भनेर आफै दुईचोटि लेखेर, तर मै
खिलराज रेग्मीको पालामा
हो, पछिका संसद विघटनका दुईवटा विज्ञप्ति उहाँकै आएका छन् हो, उहाँ स्वयंले लेख्नु भएको छ, आफ्नै हातले लेख्नु भएको छ।
केपी शर्मा ओलीले विघटन गर्दा
तर जेन अल्फाको टाउकोमा लागेको गोलीले निकालेको गिदीबाट निस्किएको पानीलाई सत्ताको तिर्खा मेट्न प्रयोग गर्नुभयो उहाँले। र उहाँले म नै हो भने चाहिँ मैले नै पहिला लेखेको कुरा नमाने पनि हुन्छ भन्नुभयो। संसारको कुनै पनि देशको सबभन्दा नैतिकवान मान्छे त्यो देशको प्रधान न्यायाधीशलाई मानिन्छ, किनकि राष्ट्रपति भन्ने पद पनि राजनीतिक हो, त्यो ढुङ्गामुढा गुन्डागर्दी गरेर पनि प्राप्त गर्न सक्छन्, तर प्रधान न्यायाधीश सबैभन्दा बढी नैतिकवान हुने अपेक्षा गरिन्छ हो।
त्यो त न्याय गर्ने ठाउँ हो।
त्यो त तराजु बोकेर बसेको ठाउँ हो।
उहाँले समेत अनि आफैले लेख्नु भएको थियो, चन्द्र सूर्य रहुन्जेल, पृथ्वी रहुन्जेल, नेपाल भन्ने देश रहुन्जेल र यो अहिलेको संविधान रहुन्जेल प्रधान न्यायाधीश कहिले पनि प्रधानमन्त्री बन्न जान मिल्दैन, खिलराजी भइहाल्नुभयो, यो भविष्यमा पनि कहिले हुने छैन, अन्तिम हो भनेर लेख्नु भएको थियो। अनि आफै
परिबन्धमा पर्नुभयो कि?
अनैतिक बनेर जानुभयो। म त यो संविधान धुलिसात पार्न चाहने मान्छे, यो संविधान अन्त्य गर्न चाहने मान्छे, यो संविधान जलाउन चाहने मान्छे, तर यति नैतिक चाल चाहिँ मसँग छ कि यो संविधान मान्ने नै हो भन्छ कसैले भने चाहिँ तिमी चाहिँ मान न त संविधान, मलाई देखाइदेऊ आदर्शवादी बनेर। जसले संविधान मान्छु भनेको छ, सुशीला कार्की नै, उहाँले नै भन्नुभएको छ यो अहिलेको म प्रधानमन्त्री बनेको कुनै हालतमा मिल्दैन, हुन हुन्न संविधानले भनेको छ। म त संविधान जलाउन चाहन्थेँ, म त संविधान बाहिरको मान्छे प्रधानमन्त्री होस् भन्ने मान्छे हो, उहाँ त होइन संविधान मान्ने हो नि त, मान्नेले त मानेर देखाउनु परेन, न यताको न उताको कुरा गर्नु मिल्छ। एउटा खुलेर भन्नु पर्यो, कहिले पनि राजाहरूले म गणतन्त्रवादी हो भन्दैन, राजाले झुटो कुरा गर्दैन नि त, म राजै हो, हो भने राजा हो, होइन भने कुनै दिन प्राप्त हुन्छ भन्छ। तर म कम्युनिस्ट हो भनेर अनि सबैभन्दा बढी व्यक्तिवादी, पुँजीवादी, तपाईँको नातावादी, कृपावादी उयो हुन्छ। यस्तो झुट राजाले चाहिँ म कम्युनिस्ट हो भनेर गैर कम्युनिस्ट व्यवहार कम्युनिस्टले गरे जस्तो म राजा हुँ भनेर अनि म चाहिँ मार्क्सवादीको व्यवहार गर्ने यस्तो गर्दैन एउटा। तर प्योरली वैदिक साम्यवादी, वैदिक कम्युनिजम यो अप्लाई भएको त महेन्द्रकै पालामा नेपालमा। यसैले अघि मैले भनेको के हो भने, कृपया
त्यो त्यहाँ अलि पर जानुभयो क्या तपाईँ, अलि पर जानुभयो तपाईँ, फेरि सञ्चारकर्मी पनि हो होइन, अब तपाईँको त बहुआयामिक छ, साहित्यकार पनि हो। तपाईँलाई मैले सोधेको के हो भने तपाईँले भन्नुभयो ठिक छ, उहाँले आफैले लेख्नु भएको छ मैले चाहिँ नि प्रधानमन्त्रीको शपथ लिन मिल्दैन, अर्थात् प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्दैन भनेर उहाँले दुई दुई पटक लेख्नु भएको छ भनेर भन्नुभयो तपाईँले। तर अहिले जुन रिट निवेदनहरू परेका छन् यो अवस्थामा अहिलेको सरकार विघटन हुने, यो खारेज हुने र पुरानै संसद पुनर्स्थापित हुने सम्भावना तपाईँले कति देख्नु भएको छ संविधानका नजरबाट, ऐन कानुनका नजरबाट भन्ने कुरा हो
एकदमै एकदमै in accordance with constitutional provision there is no option to form the new government going through the article number 76 and its all sub-articles. यो मैले होइन, यो सुशीला कार्कीले नै भन्नुभएको हो। के हो भने संसदले प्रधानमन्त्री दिने स्थिति कायमै रहँदा अर्को प्रधानमन्त्री आउन सक्दैन।
रहँदासम्म?
सुशीला कार्कीले भनेको म त संसदै भङ्ग गर्नुपर्छ, अन्त्य गर्नुपर्छ, संसदीय व्यवस्था विरोधी हो नि त म त, होइन?
त्यो
उहाँका अनुसार र उहाँले यस अहिले सर्वोच्चमा भएका
उहाँका अनुसार नभनौँ, अब संविधानका अनुसार भनौँ क्या।
होइन, एउटा चाहिँ होइन, ल एकछिन छोडिदिउँ, अब यो संविधान त मेरो पूर्व प्रधान न्यायाधीशले गरेको व्याख्या त्यही हो नि, नजिर छ नि।
उहाँलाई छोडिदिउँ, उहाँका अनुसार तपाईँले भनिसक्नुभयो, त्यो गइसक्यो।
अब त्यो नजिर चाहिँ सर्वोच्चका अरू न्यायाधीशले पनि मान्न बाध्य हुनुहुन्छ अहिले। अब एउटा अर्को कुरा ठिक छ, यो आवश्यकताको सिद्धान्त भनेर भन्नुहुन्छ, the doctrine of necessity,
आवश्यकताको सिद्धान्त भने नेसी
यो चाहिँ उहाँहरूलाई फेरि एकचोटि पढाउनु पर्नेछ। किनभने यो बुझ्नु भएन भने कि उहाँहरू यो पढाएको दिन एब्सेन्ट हुनुहुन्थ्यो कि धेरै बुढाबुढी भएर विस्मृतिको रोग लागेर अब हुन पनि होसहवास गुमिसकेको हो नि त सुशीला कार्की त, होइन? यति वृद्ध मान्छे उहाँलाई थाहै छैन के पढेको थिएँ। अब उहाँले कि बुढेसकाल लागेर बिर्सेको हुनुपर्छ, अरूहरूले पनि है वरिष्ठ विद्वान भन्नेहरूले, कि उहाँहरूको नियतमा पूर्ण रूपमा खोट हुनुपर्छ। अब डक्ट्राइन अफ नेसेसिटी भन्ने आवश्यकताको सिद्धान्त र ग्रन्डम थियरी, यो दुईटा फरक कुरा हो। डक्ट्राइन अफ नेसेसिटी पढेको छ जानेको छ भने त्यो भट्याएको भट्टै गर्ने होइन कि कहाँ भट्याउने हुनु पऱ्यो नि त। डक्ट्राइन अफ नेसेसिटी भनेको चाहिँ संविधान भन्दा बाहिरको मागले जितेको अवस्थामा लागू हुँदैन, त्यो अवस्थामा ग्रन्डम लागू हुन्छ। अब ग्रन्डम के हो भने, ग्रन्डम थियरी भनेको चाहिँ संविधान बाधक हुने भयो, संविधान बाहिरको माग आयो भने त्यसलाई डक्ट्राइन अफ नेसेसिटी भन्दैन, कि चिट चोरेर पास भएको हुनु पर्यो। पढेको पनि फेरि त्यति धेरै होइन, ब्याचलर मात्रै हो सुशीला कार्कीले। हेर्नु है कानुनको। अब राम्रो किताब पढ्नु भएन होला। जति बेला आन्दोलनको माग संविधानभन्दा विपरीत हुन्छ, जसो आन्दोलनको माग हो, म नै हो माग्ने मान्छे, संविधान बाहिरैबाट प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे, तर तपाईँले अप्लाई गर्ने थियोरी डक्ट्राइन अफ नेसेसिटी होइन, ग्रन्डम थियोरी हो। ग्रन्डम थियोरी भनेको चाहिँ आन्दोलनको माग संविधानभन्दा विपरीत छ भने संविधानलाई स्थगित गर्ने र आन्दोलनको मागलाई नै वैधानिक जनताको आकांक्षा भन्ने र त्यसलाई संविधान विपरीत भयो भन्न नपाइने। अहिले संविधान विपरीत भनेर रिट गए सर्वोच्चमा, म सर्वोच्च अदालतमा रिट जानै नपाउने गरी आँखा हेर्न नसक्ने बनाउनुपर्छ भन्ने मान्छे हो। ग्रन्डम थ्योरी लागू हुँदा त्यो हुन्छ, तर डक्ट्राइन अफ नेसेसिटी लागू हुँदा चाहिँ सर्वोच्च जान पाइन्छ। हेर्नुहोस्, 47 सालको संविधान अन्त्य गरेपछि कुनै रिट सर्वोच्चमा गएन। यो संविधान विपरीत छ, संविधानको कुन धारा बमोजिम राजालाई हटाएको भनेर रिट गएन। किन गएन भन्दा त्यहाँ ग्रन्डम थ्योरी लागू भयो। तर तपाईँले संविधान चाहिँ त्यही कायम राख्नुभएको थियो र डक्ट्राइन अफ नेसेसिटी भनेर अनि हेड अफ the स्टेटको रूपमा गिरिजालाई घोषणा गर्नुभएको भए नि सर्वोच्चमा रिट जान्थ्यो कि। यिनले पढ्दै पढेनन् वा चिट चोरेर पास गरे वा बुझेनन्। यो मसँग तपाईँ बहस गर्ने नि, विश्वको जुनसुकै विश्वविद्यालयको प्राध्यापक ल्याउनुहोस्, सर्वोच्चको प्रधान न्यायाधीश ल्याउनुहोस्, न्यायाधीश ल्याउनुहोस्, अहिले डाक्टर ल्याएका वरिष्ठहरू ल्याउनुहोस्, प्रष्ट रूपमा पढाइदिन्छु।
पुरानो संरचना पूर्ण रूपमा भत्काइनु पर्थ्यो होइन, संवैधानिक संरचना
हो, संवैधानिक संरचनाभन्दा बाहिरको मागलाई तपाईँले जायज भन्नुहुन्छ भने त्यो डक्ट्राइन अफ नेसेसिटी होइन, त्यो ग्रन्डम थ्योरी लागू हुने हो। यसैले अब जनताले प्रष्ट बुझ्यो होलान्, जेन्जीले बुझ्यो होलान्, किन राजालाई हटाउँदाखेरि र राजाको ठाउँमा हेड अफ the state गिरिजालाई घोषणा गर्दा एउटै रिट सर्वोच्चमा दर्ता भएन, दर्तै हुन पाउँदैन, त्यो ग्रन्डम हो। दर्ता हुन्छ पाइन्छ भने त्यो डक्ट्राइन अफ नेसेसिटी हो कि होइन भनेर अदालतले नै व्याख्या गर्छ, बोल्ने होइन। तर ग्रन्डम थ्योरी लागू हुँदाखेरि अदालतमा प्रवेशै गर्न पाइँदैन, because if any new principle is introduced in state structure that is not tested in parliament or examined at any level of court.
त्यो चेन्ज भइसक्यो, नयाँ आइसक्यो, विस्थापित भइसक्यो होइन।
हो, अहिले एक्सपेरिमेन्ट हुँदैछ नि। अब यो एक्सपेरिमेन्टको सवालमा हेर्नुहोस्, यो आवश्यकताको सिद्धान्त हो कि होइन भनेर अदालतले भनिदिने हो कि आन्दोलनले जित्दा अदालतले भन्नै पाउँदैन। के को अदालतले भन्ने? अदालतले बोल्न पाउँदैन ग्रन्डम थ्योरी लागू हुँदा। अब अदालतले हो, अनि अब हेर्नुहोस्, जेन्जीहरूलाई सही सल्लाह दिने मान्छे को थियो?
अदालतले त फेरि नयाँ आएको अन्तरिम संविधानको व्याख्या गर्ने होला, व्याख्या गर्दा नि
केवल स्वागत नेपाल थियो, केवल। अहिले बुझिसके हामीले त गलत गरेछौँ,
त्यत्रो कानुन बुझाए मान्छे गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्याल, त्यत्रो वार्ताको संयोजन गरिरहनु भएको थियो
अब कसरी फसाइदिएछन् भन्दै हुनुहुन्छ, हामी त फसेछौँ भन्दै हुनुहुन्छ त साथीहरू।
जेन्जीका।
अनि तर उदाहरणको रूपमा भनेको म भनेर माफी चाहन्छु, म व्यक्तिवादी होइन, तर म र महरू जस्ता थिए भने जो 10 कक्षामा पढ्दै गर्दा राजाको अधिकार दलका नेताहरूले छिनेर अनि खासमा आफै खोजी गरेर राजा भनेको के रहेछ भनेर बुझ्ने अवस्थामा पुग्यौँ नि पढेर, हामी जस्ता थियौँ भने चाहिँ यो रिट लिएर जानेहरूलाई आँखा हेर्न नसक्ने बनाइदिन्थ्यौँ।
ठिक छ, ठिक छ, ठिक
रिटै दर्ता हुने थिएन। एउटा बन्दी प्रत्यक्षीकरण बाहेकको कुनै पनि रिट दर्ता नहुने गरिकन जान्छ। क्रान्ति भनेको त्यस्तो हुन्छ। त्यही भएको हो 46 सालमा 47को संविधान आउँदा, त्यही भएको 65-63मा, त्यही भएको अन्तरिम शासन विधान 2007 आउँदाखेरि।
7 7
अब हो यो सबै कुरा हेरेको जानेको नभएर उहाँहरूले सल्लाह कोसँग लिनु भएको थियो भन्दा काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको नेत्री सुशीला कार्की, जो काङ्ग्रेसको टिकटबाट बारको चुनाव लड्या हो र काङ्ग्रेस कार्यकर्ता भएको मात्रै योग्यताका आधारमा न्यायाधीश काङ्ग्रेसको कोटामा नियुक्त भएको मान्छे। अर्को लोकमान सिंह कार्कीले नेताहरूलाई करापझाप पारेर जेल हाल्नलाई मुद्दा चलाउन ठिक्क पर्दा नेतालाई बचाउन रिट हाल्ने ओमप्रकाश अर्याल र सुशीला कार्की र ओमप्रकाश अर्याल मिलेर नेताहरूलाई लोकमान सिंह कार्कीले मुद्दा हाल्न लाग्दाखेरि लोकमान सिंह कार्कीलाई हटाउन र नेता बचाउन भूमिका खेलेका यी दुईजना मान्छे।
अख्तियार
अब त्यो दिन तपाईँको अदालतमा बहस हुँदाखेरि सुशीला कार्कीलाई गएर हातैमा तपाईँहरू एउटै वंशको मान्छे हो, तपाईँहरूको घर परिवारमा प्रतिस्पर्धा छ, त्यसैले तपाईँले लोकमान सिंह कार्कीलाई हराउनुहुन्छ, तपाईँ यो योजनाका साथ आउनु भएको छ, तपाईँको आफ्नो परिवारभित्रको कुल वंशको मुद्दा हेर्न मिल्दैन। पोजिटिभ फैसला गर्नुहुन्छ बचाउनलाई, नेगेटिभ फैसला गर्नुहुन्छ तपाईँको प्रतिस्पर्धा छ। उहाँहरूको झगडा चाहिँ पहिले हामीले सार्वजनिक गरेका थियौँ। अब उहाँलाई लगेर हातैमा दिँदा पनि त्यो वंशावली जुन थियो नि, त्यो वंशावली त पछि यस्तो होला भनेर छापेको होइन नि, कैयौँ वर्ष अगाडि छापेको। त्यो वंशावली लगेर दिँदा हुन चाहिँ भएन हो, तर म हेर्छु भन्नुभयो। यो अनैतिकता हो। त्यो के फैसला गर्नुहुन्थ्यो भन्ने कुरा हेरिँदैन, हेर्न मिल्ने हो कि होइन। अब सुशीला कार्की र तपाईँको ओमप्रकाश अर्याल मिलेर नेता विरुद्ध लोकमान सिंह कार्कीले भ्रष्टाचारको मुद्दा लगाएर पक्राउ गर्न आँटेपछि नेतालाई बचाउनका लागि मुद्दा हालेको मान्छे हो यिनीहरू दुवैजना। अर्कोले फैसला गर्ने इत्यादि सबै कुरामा साथ समर्थन सहयोग गरे मान्छे हो, आफै गरे हो।
त्यो बेला फेरि अख्तियारले छुट्टै समानान्तर सत्ता चलाउन खोज्यो भन्ने थियो क्या।
यसो भए होइन, अख्तियारको त समानान्तर हुनुपर्छ। अब अख्तियार राजाबाट डाइरेक्ट नियुक्त हुनुपर्छ। अहिले नेताहरूले नियुक्त गरेका छन् र नेताको भ्रष्टाचार लुकाउने मात्रै तिनको जागिर हो। राजनारायण पाठकले त बयानमै भन्नुभएको छ, मलाई जसले नियुक्ति दिएको उसको बारेमा मैले हित सोच्छु भनेर भन्नुभएको छ। अब यसरी नेताले नियुक्त गर्न नमिल्ने थियो राजाका पालामा, अनि नेता चाहिँ त्यसलाई करापझाप पार्थ्यो अख्तियारले। हो, त्यही अन्त्य गर्नका लागि राजाको अधिकार छिनेर राजालाई तपाईँको चाहिँ यो अवस्थामा पुर्याएका हुन् नेताहरूले। यो बाहेक अरू कुनै कारण छैन राजा हटाउनु पर्ने
होइन, लोकमान सिंह कार्कीलाई त प्रस्ताव गर्ने मान्छे त प्रचण्ड हुन् नि,
हो। अब हेर्नुहोस् है त, अरू सबैले समर्थन गरे हो, सबै दलले। मैले त्यो बेला भनेको थिएँ, लोकमान सिंह कार्कीलाई पहिला राजाले ग्रुम गरेको भनेर ओली देउबा प्रचण्डले नमान्दाखेरि मैले पनि नमान्नु पर्ने, अनि खराबै हो भने त फेरि उनीहरूले ओली देउबा प्रचण्डले प्रस्ताव गरेको मैले मान्नुपर्ने, राजाले भन्दाखेरि मानिहाल्थेँ नि म।
उनीहरूले नि नमान्नु भयो,
त्यसो हो भने मलाई किन भ्रममा राखेको मेरो पुस्तालाई?
उनीहरूले उचाल्दा मान्ने पछार्दा नमान्ने।
मैले त्यो बेला लेख लेखाएको छु राष्ट्रिय दैनिकमा, हेर्नुहोस् बकाइदा यति भ्रममा पारे यिनीहरूले। तर के हो भने कुनै पनि मान्छे असल नियतको छ भने उसले भनिन्छ नि, फोहोर सफा गर्न फोहोरमै पस्नुपर्छ। त्यसरी अख्तियार पुगेर यिनै भ्रष्ट नेतालाई ठिक पार्ने इरादा, त्यो इच्छा आकाङ्क्षा त थियो नि मनमा। अन्तिममा त्यही गर्न खोज्दाखेरि फेरि ओमप्रकाश अर्याल र सुशीला कार्की मिलेर नेता विरुद्ध मुद्दै हाल्न दिएनन्। भएको त यो हो नि,
तपाईँले फेरि अहिले आन्दोलन सफल भइसकेपछि कतिपयले त्यो बेलाका गृहमन्त्री र त्यो बेलाका प्रधानमन्त्रीलाई समाउनुपर्छ भनिराख्दा त्यसो हो भने त अहिलेका चाहिँ नि प्रधानमन्त्री सुशीला कार्कीलाई पनि त समाउनु पर्ने होला, त्यो मुद्दा चल्न सक्छ अथवा त्यो बहस भयो, त्यो बहस जायज छ भन्ने कुरा तपाईँले गर्नुभयो भनेको त्यही लेभलमा राखेर सुशीला कार्कीलाई नै समाउनु मिल्ने तर्क, यो तर्कमा दम छैन भन्लान् मान्छेहरू, तपाईँलाई चाहिँ कसरी चाहिने त्यो ठिक छ उचित छ भन्ने लाग्यो?
होइन नि। आनन्दसँग राम्रोसँग सबैभन्दा पहिला पक्राउ गर्नुपर्ने नै सुशीला कार्की ओमप्रकाश अर्यालहरूलाई हो। किनभने आन्दोलनमा घाइते भएका हस्पिटलमा चिच्याइरहेका मान्छेको विरुद्ध अहिले जाहेरी परेको छ। हेर्नुहोस् है, अत्यन्त गम्भीर कुरा भन्दैछु नि। अस्पतालमा बिरामी भएका घाइते भएका आन्दोलनकारीहरू विरुद्ध फोटो र भिडियो हेर्दै जाहेरी धमाधम परिरहेछ। अब यो आन्दोलनकारीहरूलाई उक्साउने, व्यक्ति हत्या गर्न लाउने, आगजनी गर्न लगाउने त सुशीला कार्की र ओमप्रकाश अर्यालै हो नि। यिनीहरूले उक्साउँदै गरेको भिडियो छ त, त्यो भिडियो सहित पनि जाहेरी परेको छ। अब हेर्नुहोस्, सुरक्षा प्रमुखहरूले ओमप्रकाश अर्याल र सुशीला कार्कीलाई सिधै भने, तपाईँहरू विरुद्ध तपाईँहरूले आन्दोलनमा उक्साउँदै गरेको फोटो भिडियो सहित जाहेरी आएकोमा हामीले पक्राउ गर्ने कि नगर्ने यो जवाफ दिनुहोस् भनेर भनेपछि अनि ब्याक भएको नि हो नि।
जाहेरी लिन मिल्छ मिल्दैन भन्ने कुरा
अब तपाईँले यो कानुन राख्नुहुन्छ, म त फेरि यो मान्दिनँ नि। म त व्यवस्था परिवर्तन गर्नका लागि भएको जुन थियो नि त्यो जायज थियो भन्ने मान्छे हो म। जेन्जीको पक्षमा किन बोलिरहेको छु? अघिल्लो दिन एकै ठाउँमा आगो नलगाउँदा पनि किन मारेको? 74 जनै अघिल्लो दिन मारेको, भोलिपल्ट होइन। भोलिपल्ट त मान्छे परेको छैन, भित्र आगोले इत्यादि हुने बेग्लै कुरा हो। तर स्पटमा
होइन, आर्मीले 22 जना मात्र भनेको छ।
यसो छ हो के भने अरू मान्छेहरू चाहिँ आगजनीभित्र त्यहाँभित्र गुम्सिएर इत्यादि भएर मरे। हेर्नुहोस् है, मारिएका मान्छे 19 जना पहिला भनियो अघिल्लो दिन होइन, 23 गते।
आर्मीले 22 जना भन्यो, आगलागी भएको ठाउँमा मारिएका बाहेककाहरू जति हुन् नि 74 जना मध्ये नै ती सबै गोली लागेर मर्नेहरू जति चाहिँ र घाइते भएका अघिल्लो दिनका हुन्, दोस्रो दिन घाइते भएका पनि हुन्। घाइतेको सङ्ख्या हेर्नु कत्रो छ देशैभरि हो। यो अघिल्लो दिन बिना हात हतियार गएका, कहीँ आगजनी नगरेका मान्छेलाई मारेको किन? यसको बदला लिन पर्छ कि पर्दैन? पर्छ, पर्थ्यो, लेखै हो। अब जेन्जी नेतृत्व चाहिँ हामी जस्तो हुने भने के भन्थ्यो? युद्ध थियो, युद्धमा भएकै हो। संविधान भत्काउने अदालत, संविधान जलाएर तपाईँको चाहिँ हारेकालाई ल्याएर प्रधानमन्त्री बनेको पनि ठिकै छ। नेपालको सरकार नेपालमा छैन, एमसिसीको 5A मा लेखेको छ, त्यो पनि मानिदिएको छ अदालतले, पास भयो भनेर संसदबाट। यसैले अघिल्लो दिन कुनै पनि आक्रमण नगर्ने आन्दोलनकारीलाई 23 जना मार्न पाइन्छ भने भोलिपल्ट पनि पाइन्छ। युद्ध थियो, युद्धमा हुन्छ भएको, सिधा छ कुरा। यता पनि मिल्ने उता पनि मिल्ने, मिठो कुरा गर्ने, मानवाधिकारको कुरा गर्ने, यस्तो चल्दैन। कठोरतम र निर्मम ढङ्गले यसको समीक्षा गर्नुपर्छ। के अघिल्लो दिनको सबै छुट मार्न पाउने हो निहत्था नागरिकलाई?
नै भन्नेहरूले त्यो भनेनन्।
त्यसको बदला त लिनै पर्छ नि।
भन्नेहरूले के भन्यो भने अघिल्लो दिन चाहिँ नि राज्यद्वारा आतङ्क भयो, त्यसका चाहिँ दोषीहरूलाई सजाय हुनुपर्छ र भोलिपल्ट आन्दोलनकारीहरूले देश चलाउने काम गरे, देशका महत्त्वपूर्ण संरचनाहरू जलाउने काम गरे, त्यो आतङ्कको पनि हिसाब किताब हुनुपर्छ, त्यो भनिरहेको हो।
अनि
फेरि आन्दोलनकारी भन्दा पनि जलाउने, तोडफोडमा संलग्न, लुटपाटमा संलग्नहरूको कुरो भइरहेको हो र सरकारले पक्राउ गरिरहेको छ।
एकछिन, कुनै हालतमा हेर्नु, सुन्नुहोस्, हङ्गेरीमा यस्तै भयो, रोमानियामा यस्तै भयो, इजिप्टमा यस्तै भयो, सुडानमा यस्तै भयो। खोजी खोजी आन्दोलनकारी भन्दै ल्याएर कारावास, यातना, हत्यासम्म गर्यो राज्यले। 5000 चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई तपाईँ अहिलेसम्म समाउनुहुन्न किन? तपाईँले त्यतिन्जेलसम्म यो 24 गतेको कसैलाई पक्राउ गर्न पाउनुहुन्न जतिन्जेल 23 गते हत्या गर्नेहरूलाई तपाईँले कारवाही सुरु गर्नुहुन्न। क्रोनोलोजिकल्ली हुन्छ। अब तपाईँ एकैचोटि 24 गतेमा जानुहुन्छ भने यो हत्या, यो जायज, यो आगजनी, यो सब जायज थियो, युद्ध थियो, युद्धमा हुन्थ्यो भनिन्छ। हो, यही 17,000 त ओली देउवा प्रचण्डले मिलिमिली मारेका होइनन् एक आपसमा। एउटा टाउकाको मूल्य तोक्ने, अर्को फेरि आउने,
त फेरि यो सम्पूर्ण रूपमा वारपार भएन के? सम्पूर्ण रूपमा वारपार भएन, हुन पाएन।
वारपार हुन नदिनेको सुशीला कार्की, ओमप्रकाश अर्याल, भीमार्जुन आचार्य, हाम्रो चाहिँ गेवाली, डाक्टर चन्द्रकान्त गेवाली, यति मान्छेले हो जितेको युद्धलाई पनि हराए, जितेको आन्दोलनलाई पनि। 46को जितेको होइन, सम्झौतामा टुङ्गिएको, 62 63 सम्झौतामा हो, 7 सालको सम्झौतामा हो। यो सम्झौता भएकोमा चाहिँ ग्रन्डम थ्योरी अनुसार तपाईँको चाहिँ अन्तरिम संविधान, पुरानो संविधान खारेज गरेर भयो। यो जितिसकेकोलाई चाहिँ अघि भनेका यी वकिलहरूले, न्यायाधीश, पूर्व न्यायाधीशहरूले हराइदिए, पुरा हुने दिने, केटाकेटीको आन्दोलन न हो भनेर हेपे, यसैले हो भएको।
त तपाईँ 23 गतेको चाहिँ नि पहिला हेर्नुपर्छ, त्यसको छिनोफानो हुनुपर्छ, त्यसको हिसाब किताब हुनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो बेलाका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्दैछन् कि कसैले बनाएको आयोगमा म लुरु लुरु बयान दिन जान्न, बयान लिन बोलाइयो भने म जान्न। बयानै नदिने मान्छेलाई कारबाही, यद्यपि उहाँ दोषी हुनुहोला नहुनुहोला, आदेशका कुराहरू के के हुन् त्यो आफ्नो ठाउँमा छ, तर बयानै दिन जान्न भन्नुभएको छ उहाँले। सिधा सिधा चुनौती छ अहिलेको सरकारलाई। एकातर्फबाट पुराना शक्तिले चुनौती दिइरहेका छन्, अर्को तर्फबाट जेन्जीहरूले, अर्को तर्फबाट तपाईँहरूले। यो सरकारलाई त साह्रै गाह्रो छ।
बयान दिन जान्न भन्नुहुन्छ भने मौनम सम्मति लक्षणम,
मै हो भने हो,
the silence is an acceptance.
मै हो भने हो।
धर्मले पनि यही भन्छ, कानुनले पनि यही भन्छ, धर्म कानुन दुवैले। त्यसकारण उहाँलाई सिधै सजाय घोषणा गर्नुपर्छ।
उहाँले फेरि भन्नुभयो क्या, यो सरकारको वैधानिकता, यद्यपि फेरि प्रचण्डले भन्नुभएको छ उहाँकै चाहिँ नि सिफारिसमा बनेकी हुन् सुशीला कार्की प्रधानमन्त्री भनेर भनेका छन्, तर यो सरकार वैधानिक छैन, संसद विघटन चाहिँ नि तपाईँको वैधानिक छैन, यो आयोग वैधानिक छैन, यो कुनै कुरा मान्दिनँ त योभन्दा पहिले भनिसक्नु भएको छ उहाँले।
त्योभन्दा बढी मान्दैनौँ त हामीले भन्दैछौँ त, यो संविधानै मान्दैनौँ, ओली इत्यादि यिनीहरूलाई त खाल्डो खनेर तपाईँको चाहिँ पुरेको साङ्केतिक रूपमा भन्दैछु, त्यस्तो सजाय पो गर्नुपर्छ त। के यहाँ संविधान कानुन भनेर हुन्छ प्रमाणित भ्रष्टाचारीहरूलाई? 1 करोड 30 लाख त मैले प्रमाणित गरेर सर्वोच्चमा हालेको छु त। उहाँले लिएको रकम खाडीबाट पठाएको रकम लुटेर राज्यकोष डकैती मारेर लिएको पैसा अनि प्रमाणित छ त।
ए त्यो स्वास्थ्य उपचारवाला
यस्तो भ्रष्टाचारीहरूलाई कहाँ कानुन संविधान मान्ने हुन्छ? सिधा गर्नुपर्छ नि सजाय, होइन र?
रेमिट्यान्सको कुरो, रेमिट्यान्सको कुरा
हजुर, रेमिट्यान्सको रकम उहाँले डकैती मारेर स्वास्थ्य उपचार गर्न भनेर लिनुभयो राज्यको खाडीबाट पठाएको। अहिले जेन्जीले यही हामी खाडीमा तिम्रा छोराछोरी गाडीमा भनेको यही हो नि त, होइन? प्रमाणित गरिदिएको छ त। किन हो, उहाँले ठिकै भन्नुभयो, कुनै कानुन इत्यादि हेर्न हुन्न, ओलीका गाला हेर्दाखेरि पहिला कस्तो थियो अहिले कस्तो छ, कारवाही गरिहाल्नुपर्छ, केही हेर्नु पर्दैन, जरुरी नै छैन।
बयान दिन बाध्य, बयान चाहिँ नि बयान दिन चाहिँ बाध्य पार्न सक्ला।
अपेरेन्टली देखिया छ।
योभन्दा पहिला चाहिँ उहाँले भन्नुभएको थियो मेरो घर झापामा जलेको छ, म मेरो झापाको घर हेर्न किन नजाने, नेपालको सरहदभित्र म जहाँसुकै जान सक्छु, किनभने काठमाडौँ उपत्यका नछाड्नु, जुनसुकै बेला बयान लिनुपर्ने हुन।
अनि मेरो त काहीँ पनि घर पनि छैन, एक चपरी जमिन पनि छैन भन्नुहुन्थ्यो, कहाँबाट आएछ घर? मैले त पहिल्यै भनिरहेको थिएँ, त्यो एउटा ठेकेदार हुनुहुन्छ त्यहाँ, होइन, नामै लेख्दै थिएँ मैले एउटा राष्ट्रिय दैनिकमा,
मैले भनेको चुनौतीपछि चुनौती। उहाँले भन्नुभयो नेपाल सरहदभित्र म जहाँसुकै जान्छु एउटा, अर्को आज भन्नुभयो कि म लुरु लुरु बयान दिन जान्न। अब बयान लिन सक्ला नसक्ला भन्ने कुरा भयो क्या यहाँ त।
लुरु लुरु होइन, कहाँ यस्तो यो अब बुढाबुढी यस्तो चाहिँ तपाईँको जीवनको उत्तरार्धमा पुगेको सुशीला कार्कीहरूले सक्छन् र हामी जस्ता थियौँ भने गर्थ्यौँ, होइन र?
अब यो आयोगले
यिनको त एउटै एजेन्डा छ, चाइना टुक्र्याउने चाहिँ काममा सहयोग गर्न न यो मन्त्रीमण्डल गठन भएको हो। यिन कहाँ यो तपाईँको
ए त्यो के फ्री टिबेट मुभमेन्टलाई
त्यति नै हो नि। अहिले नेपालको इतिहासमा आफ्नो भूमि विदेशीलाई प्रयोग गर्न दिने गरी तपाईँको चाहिँ बनेको सरकार हो यो।
यो टिओबीमाथि जुन आरोप लाग्दैछ त्यसमा दम छ भन्ने लागेको छ तपाईँलाई, त्यही नै हो भन्ने लागेको छ?
होइन, वेबसाइटले देखाइदिएको छ उहाँहरू अमेरिकन एजेन्ट हो भन्ने कुरो। अहिलेको सञ्चार मन्त्रीको सबैको देखिहाल्नु, देख्नु भएन? अमेरिकनहरू बडा इमान्दार छन् कि उनीहरूले अरू अरू जस्तो लुकाएर के गरेर पैसा छ्याङ्ग वेबसाइटमै देखाइदिन्छन् नि, प्रष्ट छ नि।
पारदर्शी छ होइन? छ्याङ्ग यहाँबाट त्यहाँ
त्यसका लागि धन्यवाद दिनुपर्छ उनीहरूलाई। सिधै भन्छन् संसदमा हाम्रो एजेन्ट गगन थापा हो भनेर प्रतिवेदनमै लेखिदिन्छन्।
के मान्छे काहीँ न काहीँ संलग्नता भइ नै हाल्छ, अध्ययन गर्छन् होइन, अब कुनै न कुनै कम्पनीमा रहेर काम गरिन्छ, त त्यसलाई लिएर बदनाम गरेर सबै थोक भनौँ न एक हिसाबले पुराना काम लागेनन्, मान्यौँ राज संस्था काम लागेन, त्यसको वकालतमा हुनुहुन्छ तपाईँहरू, त्यो काम लागेन, त्यसलाई बिदा गरियो, त्यो हट्यो। पुराना दलहरू काम नलाग्ने भए यिनीहरूलाई एक धक्का दिने काम, एक झड्का दिने काम गरियो, यद्यपि सम्पूर्ण रूपमा यिनीहरू खारेजै चाहिँ भएनन् होइन, तिनीहरू पनि काम नलाग्ने भए, अब काम छैन, नयाँ थिए, अब नयाँहरू पनि त्यस्तै छन्, नयाँ पनि काम नलाग्ने छन् भनेर काहीँ कतै यो राज्यका विरुद्ध षड्यन्त्र त भइरहेको छैन भन्ने कोणबाट पनि हेरिँदैछ क्या यो कुरा।
होइन नि, प्रमाणित छ त, काम नलागे भन्नै पर्दैन नि।
नयाँ पुराना कोही काम लाग्ने छैनन्,
यो त कम उमेरको ओली, कम उमेरको देउबा, कम उमेरको प्रचण्ड न हो त्यहाँ जेन्जी भनेर जाने वार्ता गर्न। कम उमेरका ओली देउबा प्रचण्ड हुन् जो यही संविधान चाहिन्छ भन्छन्, किनकि यही संविधानले जेन्जी चाहिँ राष्ट्रपति हुन मिल्दैन भनेको छ।
सुधारसहित भने, सुधारसहित भने उनीहरूले संविधानमा व्यापक सुधारसहित यो संविधानलाई, संवैधानिक व्यवस्थालाई, लोकतन्त्रलाई स्वीकार गर्छौँ भने उनीहरूले गणतन्त्रलाई, तपाईँहरूलाई चित्तै नबुझ्ने कुरा भनेको गणतन्त्र हो, गणतन्त्रलाई स्वीकार गर्छौँ भन्ने छ एउटा धार।
हजुर होइन, सुन्नु न, कहाँ हुनु भनेनन्, भनेनन् होइन। यसो छ, धार त धेरै छन्।
तपाईँहरूले नै बनाइसक्नुभयो त एउटा समूह।
होइन होइन, हामीले त के बनाउनु र, होइन? हुन त म पनि त मेरो राजनीतिक चेतना भएदेखि 10 कक्षा पढ्दाखेरिदेखि यो नेता मात्रै देखाएको छु, राजा देखाएको छैन। पढ्दाखेरि सबै जेन्जीले चाहेको त्यहीँ रहेछ, होइन? अब यो साथीहरू जो हुनुहुन्छ उहाँहरूले प्रष्ट भन्नुभयो, संविधान चाहिँ हामी मान्ने हौँ, संविधानभन्दा बाहिरको माग राख्नु भएको छ। संविधान पनि माग्नुहुन्छ अनि जेन्जी जान पाउनुपर्छ राष्ट्रिय सभा भन्नुहुन्छ, जानै मिल्दैन संविधानमा लेखाएको छ। अनि जेन्जीलाई राष्ट्रिय सभामा लान्छौँ भनेर भन्छन् फेरि वरिष्ठ विद्वान डाक्टर अधिवक्ता न्यायाधीशहरू। हेर्नुहोस् है, बिचराहरू कति लोभ लागेको हो कि भोलि न्यायाधीश हुन, न्याय परिषदमा जान, वरिष्ठ नभएकोलाई वरिष्ठ हुन।
यस्तै लोभी पापीले गर्दा न युवाहरूलाई तपाईँको दिग्भ्रमित बनाएको हो गलत कुरा गरेर। प्रश्न देखाइदेऊ न, संविधान जेन्जी मैत्री छैन, जेन्जी विरोधी छ, प्रश्न भनिदेऊ। संविधान यही कायम राख्ने अनि त्यसपछि तपाईँको चाहिँ भन्न चाहिँ दुईचोटिभन्दा बढी हुन नपाइने। संविधानमा त मरुन्जेलसम्म पनि प्रधानमन्त्री हुन पाइन्छ लेखा छ त। अब पछाडि कुरो बुझ्दै गएपछि सुधारसहित भन्नेहरू पनि आउनुभयो, त्यो राम्रो कुरा हो, राम्रो कुरा हो, सुधारसहित भन्ने आउनुभयो, छुनै पाइँदैन पनि हुनुभयो। सबै थोक यही हो, हामीलाई खालि सरकार परिवर्तन गर्ने त हाम्रो भनाइ नै थिएन पनि भन्नुभयो नि। तर छातीमै गोली लागेका, 5 गोली लागेका होइन सुरेन्जङ थापाहरू जस्ता मान्छेहरूले जो आन्दोलनमा गोली खाने हुनुहुन्थ्यो, म त राज संस्थाका लागि लडेको थिएँ भन्नुभयो त। हस्पिटलमा खुट्टा काटिएका मान्छेहरू म त राज संस्थाका लागि लड्न गएको थिएँ भन्नुभयो त। अनि बाहिर बाहिर पानी बाँड्दै हिँड्ने, उता उता जाने, अनि नेताका कार्यक्रममा पहिल्यैदेखि पार्टीका भ्रातृ सङ्गठनमा गएर त्यहाँ गएर फोटो भिडियो खिच्ने बनाउनेहरू जति राष्ट्रपतिसँग वार्ता गर्न गएका छन्। अब मर्ने जति कसैको फोटो ओली देउवा प्रचण्डसँग भेटिएन, देखिएन, रहेनछ। बाँच्ने र वार्ता गर्न जाने मान्छेको पहिलेदेखि साँठगाँठ रहेछ ओली देउवा प्रचण्डसँग, सबैको फोटो भेटिन्छ उनीहरूसँग। यो हो के टाठाबाठाको मात्रै सधैँभरि? अब अहिले यही संविधान मान्छु भनेर यी भन्नेहरू त ओली देउवा प्रचण्डभन्दा फरक के छ त? छैन नि। जेन्जीले चाहेको यो थियो त, यो होइन। यति बुझिसके
तर मैले भनेको मैले के भनेको भने सबैलाई सबैले खुल्याउँदै जाने हो भने, स्वागत नेपाललाई मैले खुल्याउँदै जाने हो भने, व्यक्ति भनेको के हो भने व्यक्तिभित्र सबल पक्ष पनि छन्, दुर्बल पक्ष पनि छन्, दैवी होइन, केही न केही कमी कमजोरी सबैभित्र हुन्छ नि।
खुल्याउने होइन, मजाले खुल्याउँदा हुन्छ नि। होइन है, एउटा नो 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 नो, कुनै हालतमा होइन।
भनेको नराम्रोलाई राम्रोले पो जित्नु पर्यो त।
ल ल मेरो खुल्याउनुहोस् त एउटा, कसैले खुल्याओस् त ल एउटा, म मजाले हाँसी हाँसी जवाफ दिन्छु।
नै पुरै
मजाले खुल्याउने भन्ने कुरै होइन, त्यो जे हो। कसैले बिष्टा खान्छ भने नि त्यो मान्छे होइन कि त्यो कुकुर हो।
मैले भनेको
कहाँ खुल्याएर कुकुर भने हो र?
कसैलाई
मान्छेले त खाँदै खाँदैन नि। कि त्यो तपाईँको नभएको हुनु पर्यो। खुल्याउने भन्ने कुरै होइन, त्यो जे हो त्यो देखाउँदा कहाँ खुल्याएको हुन्छ?
नै एउटाले अर्कोलाई स्वीकार नगर्ने, एउटाले अर्कोलाई चाहिँ नि त्यो अस्तित्व भन्ने कुरो, सहअस्तित्व समाज किन बन्यो भन्दाखेरि मिलेर बस्नका निमित्त समाजमा मान्छे नै मान्छेभित्र जेसुकै भन्नुहोस्, अब मलाई चाहिँ त्यो
नो होइन। सुन्नु न, मृत्युदण्ड जरुरी छ, स्वीकार गरिँदैन 100%। जसको भ्रष्टाचारको कारणले देशमा गरिबी बढ्यो, गरिबीको कारणले अहिले नियमित आत्महत्या भइरहेछ, ब्याङ्कको लोन बुझाउन नसकेर आत्महत्या भइरहेछ। त्यो ल्याएको पैसा पनि नेतालाई नै खुवाएको छ है। फेरि हेर्नुहोस्, संसारभरिको अहिलेको होइन वैश्विक तपाईँको मोडर्न सिभिलाइजेसनमा इकोनोमिक रिसर्चहरूमा गरिबीको एउटै कारण भ्रष्टाचार हो। हेर्नुहोस्, त्यो भ्रष्टाचारको कारणले बढेको गरिबीका कारण आत्महत्या बढेको संसारभरि। अब हो यो स्थितिलाई तपाईँले हेर्दाखेरि जसका कारणले मान्छे आत्महत्या गर्न बाध्य छन्, जसका कारणले गर्दा तपाईँको इराकमा गोली खाएर चाहिँ तातो बालुवामाथि छटपटाएर मर्न बाध्य भएका छन्, त्यो अवस्थामा पुर्याउनेलाई मार्नै पर्छ कि मृत्युदण्ड दिनै पर्छ कानुन बनाएर।
त्यो फेरि त्यसको गलत फाइदा हुन्छ, त्यो होइन।
तपाईँले यहाँ सह अस्तित्व कहाँ खोज्नुहुन्छ?
त्यो मृत्युदण्ड किन ठिक छैन भने तपाईँ निर्दोष हुनुहोला, सुकरातलाई मारेको जस्तो, त तपाईँ चाहिँ नि भ्रष्ट भनेर मारिनु होला, तर अब तपाईँको ज्यान नै छैन भने निर्दोष हुने सम्भावना सक्यो क्या, तपाईँ सकिएछ
ओके, यो गलत हो, यो गलत हो। त्यो बाँचेर पनि फाइदा छैन नि। जसले 17, म आउँदैछु, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, त्यसमा पनि मृत्युदण्ड कसलाई मात्रै?
होइन, निर्दोष पुष्टि हुनसक्छ नि भोलिको दिनमा।
पत्रकारलाई होइन, कवि लेखकलाई होइन, मजदुर किसानलाई होइन, गरी खानेलाई होइन, कसलाई मात्रै? बालुवाटारका जमिन खाने गरी नीतिगत निर्णय गर्नेलाई। हेर्नुहोस्, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मात्रै। अब यहाँ मजदुर पर्छ, किसान पर्छ, कोही पर्छ, त्यो मात्रै पर्छ जो नेता हुन्छ, नीतिगत निर्णय गर्छ, भ्रष्टाचार गर्छ। प्रमाणित भएको छैन बालुवाटारको जमिन न्यायाधीशले खान दिएको।
मैले अर्को कुरा के उठाएको भने तपाईँको चन्द्रमाको दाग बढी हेर्ने कि त्यसले दिएको चाहिँ नि उज्यालो बढी हेर्ने भन्ने कुरा हो क्या।
अब भनेको सर्वोच्च न्यायिक निकाय हो, सफा गर्न पर्नेछ दाग हेर्ने, दागलाई स्वीकार गर्नुहुन्छ कुनै स्वार्थ बस भने
दुइटै कुरा स्वीकार गर्नु पर्यो भन्न खोजेँ मैले।
दुइटै कुरा कहिल्यै स्वीकार हुन सक्दैन। अन्यायीलाई मार्नै पर्छ, अन्यायमा परेको मान्छेलाई बचाउनु पर्छ। दुइटै कुरा कहिल्यै स्वीकार हुँदैन।
एउटै चन्द्रमा हो, दाग पनि छ उज्यालो पनि छ।
तपाईँले सफा गर्न लाग्नुपर्छ।
त दागलाई जित्यो भने उज्यालो चाहिँ नि प्रधान भयो।
होइन, दाग जिताउन त्यसलाई अन्त्य गर्नुपर्छ। दाग भनेको भ्रष्टाचारी हो भने तिनलाई अन्त्य गरेपछि उज्यालो बढ्छ।
त्यो त कारबाही हुनु पर्यो, त्यो चाहिँ नि संवैधानिक प्रक्रियाबाट हुनु पर्यो।
संविधान भनेकै मार्ने ल्याउनु पर्यो।
अब कोही कोहीले चाहिँ माथि प्लेनबाट खसाल्थे नि, त्यस्तो चाहिँ हुनु भएन क्या, प्लेनमा माथि लिएर जाने अनि खसालिदिने,
होइन होइन, स्विजरल्यान्डमा जस्तो गरौँ, अमेरिकामा हुन हुने, इन्डियामा हुन हुने, चाइनामा हुन हुने, जापानमा हुन हुने, नेपालमा हुन हुने, किन नहुने? यहाँ मानवाधिकार चाहिने? कुनै मानवाधिकार चाहिँदैन। जनताको अधिकार चाहिन्छ। जनताले भ्रष्टाचारविहीन राज्यबाट सेवा सुविधा प्राप्त गर्ने सबभन्दा ठुलो मानवाधिकार हो। भ्रष्टाचारलाई जोगाउने मानवाधिकार मानवाधिकार होइन। अब अर्को हेर्नुहोस् ल, अघि यहाँले भन्नुभयो जस्तो प्लेनबाट खसालेर होइन, स्विजरल्यान्ड
त्यो त नै आजीवन जेल बस्यो भने त्यो त मृत्युभन्दा कम भएन नि, त्यो त यातना।
म होइन जेल होइन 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 होइन, गलत हो त्यो। भ्रष्टाचार गर्ने, जीवनभरि कमाउने अनि मैले खुवाएर पाल्नुपर्ने, मेरै रकमबाट भ्रष्टाचार गर्ने, खुवाएर पाल्नुपर्ने, यस्तो हुन सक्दैन। यहाँ क्यान्सर लाग्यो भने यहाँ काटेर फ्याल्ने नै हो। एक अर्को कुरा अघि भने जस्तो अमानवीय हुन्छ भने मृत्युको कसरी तपाईँको वरण गर्ने हो, रोज्न दिने, स्विजरल्यान्डमा यस्तै छ। स्विजरल्यान्ड संसारभरिका लागि सुसाइड टुरिज्मका लागि प्रख्यात देश हो। त्यहाँ सुसाइड गर्नका लागि सहयोग गर्ने मानवाधिकारवादी संस्थाहरू छन्। मानवाधिकारवादी संस्था सुसाइड गर्न सहयोग गर्ने त्यो के हो भने तपाईँ समुद्रमुनि गएर जीवन अन्त्य गर्ने कि पहाडबाट हाम फालेर गर्ने कि हावामा गर्दा गर्दै चाहिँ तपाईँको गर्ने यो जीवन अन्त्य गर्ने कि हो। त्यो स्विजरल्यान्डमा जस्तो मृत्यु रोज्न चाहिँ दिने सहयोग गर्ने संस्थाहरू छन् त्यहाँ। कसैले यिनीहरूले गरेको भ्रष्टाचारको कारणले कैयौँ मान्छे मरे के खान नपाएर, कैयौँ मान्छे उपचार गर्न नपाएर मरे। यिनलाई बाँच्ने अधिकार छ? कुनै हालतमा बाँच्ने अधिकार छैन। दिनैपर्छ मृत्युदण्ड। र मृत्युदण्ड सर्वोत्तम मानवाधिकार हो भ्रष्टाचार विरुद्ध। जनताले भ्रष्टाचारविहीन राज्यका सेवा सुविधा प्राप्त गर्ने मानवाधिकारलाई प्रत्याभूति दिन्छ मृत्युदण्डको कानुनले।
अब जाँदा जाँदै नयाँहरूको सम्भावना कतिको देख्नु भएको छ? नयाँ शक्तिहरू जो उदाइरहेका छन्, नयाँ कोही आउँदैछन् होइन, रवि छन्, बालेन छन्, हर्क छन्, अर्को छ अर्को छ।
नयाँ भनेको यस्तै हो, यही त मैले कैयौँ वर्ष मान्छेहरूलाई सम्झाएँ,
अब तपाईँहरूले पनि त्यो अवसर खोजिराख्नु भयो होला।
होइन, नो not,
फेरि जेन्जीले नयाँ नयाँ पार्टीहरू खोल्न थालेका छन्।
मैले भनेको प्रमाणित भएन, यो नयाँ होइन। तपाईँसँगै भनेको थिएँ मैले, हेर्नुहोस्, हेर्नु होला, मकैको बोट 3 महिनामा हलक्क आउँछ, नयाँ घोघो फलाएर मर्छ भनेको थिएँ होइन। तपाईँकै च्यानलमा छ अहिले पनि त्यो भिडियो हेर्नुहोस्। मैले त्यही बेला भनेको थिएँ, उहाँको दर्ता भएकै दिन भनेको थिएँ, नयाँ होइन, जसले यही व्यवस्था मान्छ, यो संविधान मान्छ, त्यो नयाँ होइन, त्यो अरूसँग मिलेर भ्रष्टाचार गर्न मात्रै आएको हो भनेको थिएँ, त्यही प्रमाणित भयो। नयाँ भनेको छ, जेन्जी भनेको छ, फेरि यही संविधान मान्छु भनेको छ, त्यो हुन सक्दैन नयाँ। त्यसैले साँच्चैको नयाँ राज संस्था सहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अब अरू धेरै विशेषता अहिले समय कम भएको हुनाले मैले बताइनँ, भयो भने त्यो नयाँ हुन्छ, होइन यही संविधान मान्ने हो भने त्यो नयाँ हुँदैन, त्यो पनि फेरि जान्छ। फेरि उसको पनि
राज संस्था त कसरी नयाँ हुन्छ?
राज संस्था किन नयाँ हुन्छ भने राज संस्थामा जेन्जीलाई सिधै सांसद बनाउने व्यवस्था थियो। राज संस्थामा स्वतन्त्र मात्रै उम्मेद्वार हुने राजाका पालामा थियो। जेन्जीहरूले भनेको नयाँ कुनै दललाई पनि स्वीकार नगरेर स्वतन्त्र बन्ने भनिरहेछन् नि, स्वतन्त्रलाई नै रुचाइरहेछन् नि, स्वतन्त्र मात्रै उम्मेद्वार हुन्थे नि त। ब्याचलर पास गर्ने बित्तिकै ब्याचलर पास गर्नेका लागि बेग्लै कोटा थियो सांसदमा। हो, यो हो नयाँ पुस्ताले खोजेको, होइन र?
त्यो त सुधार भइहाल्छ नि, अब त सुधार गर्लान् नि त। अहिलेका लागि चाहिँ नि
सुधार गरेर ठिक छ त, सुधार गरेर राज संस्था राखौँ, त्यो गरौँ, नत्र कहाँ राज संस्था बिना त सुधार हुनै सक्दैन नि।
राज संस्था बिना सुधार होला नि,
यो छ त राज संस्था बिनाको संसारको सबभन्दा राम्रो संविधान भने होइन 47 सालको,
47 सालको भने हो त त्यो त काम नलाग्ने भयो, समय एकनाश हुँदो रहेनछ।
अहिले पनि भने हो त। अनि अहिले पनि आगोमा पोलिनु पर्यो त। के हो तपाईँले बेलायत जस्तो देश बनाउनु पर्यो, स्पेन जस्तो बनाउनु पर्यो, नेपालका युवा पनि जान चाहने, त्यसकारण राज संस्था चाहियो
नै यो संविधानलाई सुधार गर्लान् भन्न खोजे।
होइन। यो संविधानलाई सुधार गर्ने हो भने राज संस्था थप्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, उम्मेदवारहरू सबै स्वतन्त्र उठ्ने हुनुपर्छ।
ए दल चाहिँ हटाइदिने, दलीय व्यवस्था नै नराख्ने।
होइन, दल बस्ने, मठ मन्दिर सफा गर, होइन, वृद्ध वृद्धा बालबालिकाको सेवा गर, हप्ताको एक दिन आएर दिनैपछि छुट्याएर ट्राफिक ले बस्ने ठाउँमा उभिएर त्यहाँ चाहिँ बाटो काट्न नसक्ने बाटो काट्न देऊ होइन, सहयोग गर। पैसा नभएका गरिब गुरुबाको घरमा गएर हप्ताको एक दिन गएर निःशुल्क ट्युसन पढाइदेऊ। हामीले जस्तो निःशुल्क रूपमा गरिब दुखीको मुद्दा हेरिदेऊ।
निर्दलीय राज संस्था चाहियो, निर्दलीय राजतन्त्र।
यसरी गर्नु पर्यो क्या दलले गर्ने। हजुर होइन, दलहरू हुन्छ नि त, अघि मैले भने त सामाजिक सेवाको काम गरेर दलहरूले
त्यो त राजनीतिक रूपमा चाहिँ नि उनीहरू सक्रिय हुने भएनन्।
होइन, राजनीतिक रूपले पनि सक्रिय हुन्छ नि। तपाईँको जर्मनीमा हेर्नुहोस् त कस्ता पार्टी छन्,
न तपाईँले भनेअनुसार मठ मन्दिर सफा गर्ने, सरसफाइ गर्ने इत्यादि।
इन्भाइरोमेन्ट डेभलपमेन्ट पार्टी भन्ने छ। हेर्नुहोस्, उनीहरू इन्भाइरोमेन्टको रिसर्च गर्छन्, नीति बनाउँछन्, सरकारलाई दिन्छन्, यो गर भन्छन् होइन। र सरकारले पनि त्यसमा इन्भाइरोमेन्टलिस्टहरू मात्रै हुन्छन्, उसँग उसको नीति ल्याएर घोषणापत्रमा राखिदिन्छ, उसको नीति ल्याएर ऐन बनाइदिन्छ, कार्यक्रम बनाउँछ। मोडालिटी जे पनि हुन्छ कि। हेर्नु, साँच्चै समाजसेवा चाहेको भने लुट्न मात्रै आउने दल खोलेर अनि त्यस्तो हुन्छ त?
तपाईँले चाहिँ दल दर्ता गरिसक्नुभयो, गर्ने क्रममा हो अथवा गर्नुहुन्न यसपालि?
दल होइन, यस्तो दल पहिल्यै दल स्थापना, दल गठन, दल दर्ता, दलले राजनीति गर्न निर्वाचन प्रयोजनले दर्ता, चारवटा दर्ता हुन्छ दल। हाम्रो कानुनमा पनि त्यही छ। हामीले के गर्यौँ भने, अब मैले त्यही भनेको, आयोगमा दर्ता भएर पनि राजनीति गर्ने गरिकन दर्ता फेरि अर्कोचोटि गर्नुपर्छ।
मैले आयोगको दर्ताको कुरा गरेँ अहिले।
संविधानको बेग्लै धारा 297 छ क्यार है धारा, सरी माफी चाहन्छु म यसमा। त्यहाँ चाहिँ निर्वाचन प्रयोजनले दल दर्ता गर्ने छ। पहिला दर्ता भइसकेको दल त्यो भएन भने राजनीति गर्न पाउँदैन। हेर्नु, संसदीय हो त्यो भनेकै राजनीति हो होइन।
निर्वाचनमा भाग लिन पाउँदैन।
हामीले स्वतन्त्र राष्ट्रिय अभियान गठन गऱ्यौँ। अब यो डेमोक्रेसी ट्रेडिसनल भयो, यसलाई एडभान्स बनाऊ भनेर एडभान्स डेमोक्रेटिक पार्टी भनेर त्यसलाई स्थापना गऱ्यौँ। तर हामी निर्वाचनमा नजाने भनेर निर्वाचन प्रयोजनले दर्ता गरेनौँ। र हामी नै 13 वर्ष अगाडि मैले राइट टु रिजेक्ट र राइट टु रिकल, राजाका पालामा चुनाव जितेर जाने मान्छेले गलत काम गर्यो भने फिर्ता, भोटै फिर्ता मागेर फिर्ता माग्न पाउने व्यवस्था रिकलको थियो, त्यसलाई पनि इन्कर्पोरेट गरेर राइट टु रिकल र रिजेक्ट सहितको 13 वर्ष अगाडि अभियान चलाएर हामीले त्यसलाई गठन गऱ्यौँ। तर राजनीति निर्वाचन क्षेत्रमा गएर नगर्ने भन्नका लागि निर्वाचन प्रयोजनले दर्तै गरेनौँ। अब हो यो विचारमा पहिला सामेल हुने जति एक ठाउँमा आउँ, प्रयत्न गरौँ, तर स्वतन्त्र ढङ्गले उम्मेदवार बनेर जाउँ भनेर म पनि स्वतन्त्र उम्मेदवारको रूपमा चुनावमा चाहिँ उठेँ होइन। हाम्रो सबै साथीहरू स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नुभयो र अहिले पनि हामी यो एक्टिभिजममा छौँ। त्यहाँ जति त्यति 13 वर्ष अगाडिदेखि जोडिने साथीहरू एकदम बुझेर जानेर पढेर त्यसमा लागिरहनु भएको छ। अब यसमा हामी अरूलाई आउनुहोस् भन्दैनौँ, यो गर्ने कोही हुनुहुन्छ भने हामी त्यहाँ जान्छौँ। हेर्नुहोस् है, हामी यसमा चाहिँ होइन तपाईँहरू आउनुहोस् कुनै के के पद इत्यादि भनेर सदस्यता यो भन्दैनौँ, तपाईँहरू कोही गर्नुहोस्, हामी साथ दिन्छौँ, सहयोग गर्छौँ, शुभकामना दिन्छौँ। तर हामी पहिल्यैदेखि राइट टु रिकल, रिजेक्ट इत्यादि सबै मान्नेहरू 13 वर्षदेखि जुटिरहेछौँ है। सम्झिनु भयो भने ठिकै छ, सम्झिनु भएन भने हाम्रो एक्टिभिजमबाट हामीले त निर्देशनात्मक आदेशै गराइसक्यौँ कानुन बनाऊ भन्ने काम त गरिराखौँ। अब अघि मैले भनेको दल हुन्छ, तर दलले यसरी सामाजिक सेवा, परिवर्तनका काम, चेतनाका काम गर्नुपर्छ भनेर हामीले त्यो गरिरहेछौँ।
भनेको स्वतन्त्र उम्मेदवारी यसपालि पनि तपाईँले दिनुहुन्छ अथवा तपाईँहरू
स्वतन्त्र उम्मेदवारी नै देशैभरिबाट स्वतन्त्र मात्रै उम्मेदवार उठ्न दिनुपर्छ, दललाई दिनुहुन्न। एक नम्बर सोझो केही नगर्ने, तपाईँको चाहिँ देशका लागि कामै मात्रै गर्ने राजालाई चाहिँ निषेध गर्ने, देखे देखे अनुहार हेर्दै भ्रष्टाचारी चिनिन्छ अनि त्यसलाई निषेध नगर्ने, निषेधै गरेर जानुपर्छ एउटा। अर्को कुरा, यो चुनाव
उहाँ स्वतन्त्र मेयर हर्क साम्पाङले दल खोलिसक्नुभयो।
भने ठिक छ, उहाँलाई पनि शुभकामना छ, मैले मेरो विचार पो भन्ने हो त होइन र, मेरो विचार भन्ने उहाँलाई शुभकामना छ। उहाँले भनेको कुरा त त्यसमा हुनैपर्छ। श्रम संस्कृति जो सुकै प्रधानमन्त्री होस् कि त्यो हर्क साम्पाङ जस्तै हुनुपर्छ।
हो,
हर्क साम्पाङको मात्रै शैली यो देशमा नेताका लागि काम लाग्छ। अब तपाईँ हो ठिक छ खोल्नुहोस्, ठिक छ खोल्नुहोस्, त्यसमा पनि शुभकामना छ।
बालेनले पनि खोल्ने तयारी भएको कुरा छ।
तर राज संस्था भन्नुभयो भने बालेन पूर्ण रूपमा अन्त्य हुनुहुन्छ, पूर्ण रूपमा
बालेनले राज संस्था भन्नु होला।
होइन। म भन्नुपर्छ प्रेसर गर्दिनँ होइन, अनुमान पनि गर्न सक्दिनँ, तर पहिला भनेको एउटा कुरा पुगेको छ।
राज संस्था भन्ने भए त तपाईँको चाहिने भित्र संवाद होला नि त।
मैले अरू भन्दैछु भने अरू पनि धेरै हुनुहुन्छ, म पो मुख्य रूपमा बोलेँ होइन। उहाँको मैले पहिले भनेको थिएँ, भाषणमा पनि भनेको थिएँ, मासमा पनि, जुन दिन बालेन शाहले मुख खोल्नुहुन्छ उहाँको 50% समर्थक घट्नेछन्।
किन त्यस्तो?
होइन, सिधा हो नि। अहिलेसम्म त उहाँको भनाइ के हो भनेर सबैले समर्थन गरेका छन्। मुख खोलेपछि उहाँको कुरा चित्त नबुझाउने त हुन्छन् नि त मान्छे।
भनेको यो जेन्जीका चल दल खोल्छु भनिराख्नु भएको छ, उहाँहरूको जस्तै हो।
होइन, दल खोलेर यही व्यवस्था मान्ने भन्नुभयो भने त्यो काङ्ग्रेस एमाले माओवादी जतिको पनि हुँदैन। जनसङ्ख्या कति छ जेन्जीको? 32% हो। 32%मा आधा नेपाल बाहिर छन्, हो हो नि। 28 वर्षसम्मका आधा त नेपाल बाहिर छन्। अब 18 वर्षसम्मको जनसङ्ख्या हेर्नुहोस्, त्यो जनसङ्ख्या भनेको झन्डै झन्डै तपाईँको 20% छ। 18 वर्षभन्दा यताको तपाईँले गन्नै पाउनुहुन्न चुनावका लागि, भोटै हाल्न पाउँदैन, होइन र? अब उम्मेदवार बन्ने कति? 25 पुगेपछि मात्रै। हेर्नुहोस्, अब नेपाल बाहिर भएकाले अहिलेको मतदाता नामावलीमा नाम लेखाउनै पाउँदैन। सरकारले खुला गरेको भन्यो, यहाँ पनि ढाँट्यो के बाहिरबाट होइन, नेपालभित्र चाहिँ जुनसुकै सरकारी कार्यालयबाट मिल्ने भयो।
त्यो त मिलेन। हो,
अब बाहिर जानेहरूले पहिल्यै नाम दर्ता गरेर गएका छैनन्, त्यति बेला खुलेकै थिएन। अब तपाईँ जम्मा मत हेर्नुहोस् कति छ जेन्जीको, अनि निर्णायक मत कुन उमेर समूहका मान्छेको हो,
भनेको बालेनको पनि त्यही अवस्था हुन्छ
त्यही हो नि। अस्ति बालेनलाई चिन्नका लागि भोट हालेका थिए, मान्छे कस्तो रहेछ भनेर चिन्नलाई, होइन?
मेयर बनाउँदा।
चिन्नका लागि, चिनेर भोट हालेको होइन नि त, हो कि होइन भन्नु न, इमान्दारीपूर्वक भन्नु न, उहाँलाई चिनेर भोट हालेकै होइन। युवा हो होइन, नवयुवा इन्जिनियर, भोट हालेर विचार गरी हेरौँ नि त, टेस्ट गरौँ भनेर भोट हालेपछि चिनिन्छ भनेर चिन्नलाई भोट हालेको। अब यति भइसकेपछि उहाँले बोलेपछि चिन्छन्, बोलेपछि 50% छुट्टिन्छ, किनकि आधीले मन पराउँछन् उहाँको कुरा, आधीले मन पराउँदैनन्। यो त विज्ञानै हो नि।
जहाँ जहाँ त रवि लामिछानेलाई नै नछुटाउँ, उहाँको चाहिँ नि सहकारी ठग भन्ने एउटा ट्याग जस्तै भयो होइन, तैपनि तपाईँको लोकप्रियता घटेन भन्ने थियो। जेलै चाहिँ नि त्यो जेलबाट निस्किँदै गर्दाखेरि चाहिँ नि उहाँको त्यो तौर तरिका मिलेन भन्ने थियो, तैपनि चाहिँ नि लोकप्रियता त घट्या छैन, रासोपाको त राम्रै छ मैदान भन्ने छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
अब मैले चाहिँ उहाँको बारेमा भनेको अहिलेसम्म बरु उहाँकै वकिलहरूले उहाँ खराब हुनुहुँदो रहेछ भनेर छोडिसके, राजीनामा दिइसके, थाहा पाउनु भएन हो नि।
कसले दियो?
ल, उहाँको कानुन विभागको प्रमुख डाक्टर नारायण घिमिरे हो नि होइन, यज्ञवीरजीले पनि छोडिसक्नुभयो।
ए अँ,
हेर्नुहोस् है, धेरै मान्छेले छोडिसके। त्यति बेला उहाँकै कानुनविदहरूले दिएको सल्लाह गलत थियो। मैले सुरुदेखि भन्दै थिएँ, मैले भनेको सल्लाह चाहिँ मिलो। मैले के भनेको थिएँ, नागरिकता 5 मिनटमा बन्छ, तपाईँले लिनु भएन भने तपाईँको उप प्रधानमन्त्री पद, पार्टी सभापति सबै गोलखाडी जान्छ, तपाईँ मात्र होइन टिमै गोलखाडी जान्छ भनेको थिएँ। उहाँहरूले के भन्नुभयो, होइन हजुरको नागरिकता नबनाए पनि हुन्छ, कानुनले यही भन्छ भन्नुभयो। पैसाका लागि भन्नुभयो। म पैसाका लागि बोल्ने मान्छे होइन नि त, होइन? एउटा एकचोटि बहस गरेको 5-6 लाख कति कति लिनुहुन्थ्यो क्यार। म पैसाका लागि बोल्ने मान्छे होइन, त्यसैले म रिस्क मोलेर पनि सिधा सिधा लिनु खानु पाउनु केही छैन, पाउँदिनँ लिन्न, त्यसैले सत्य बोल्ने हिम्मत छ कि। जे भनेको थिएँ त्यही भयो। नागरिकता अदालतले नै भन्यो, स्वागत नेपालले भनेको ठिक हो होइन। उहाँको कुनै मुद्दामा म बहस गर्न गइनँ नि, तर नागरिकताको मुद्दामा बहस गर्न गएन। अब सहकारीको मुद्दामा मैले के भनेको थिएँ, सहकारीको ऋण मैले पनि लिएको छु, तपाईँले पनि लिनुभएको होला, उहाँले पनि लिनुभएको होला, धेरै लिएको। सहकारीको ऋण लिँदाखेरि यस्तो मुद्दा लाग्दैन, तर रवि लामिछानेलाई लागेको किन हो भन्ने कुरो मैले बताएको थिएँ। एउटै कारण, तपाईँ र म चाहिँ लिएको हो, मैले तिर्न सकिनँ, म तिर्छु भन्छौँ, लेकै होइन हुँदै होइन भनेर भनेनौँ। उहाँको चाहिँ लेकै होइन हुँदै होइन भन्नुभयो, सबैतिर सही देखिन्छ, ल सही नहोस् अरे। अर्को एक ठाउँमा त अघिल्लो दिन सदस्य बनेकैमा एकदम प्रमाणित भयो, भोलिपल्ट उहाँले त्यहाँ 1 करोड कति लिएको पनि देखियो। अब होइन भन्छ भने कसैले ऋण लिएको हो 15% मात्रै हो, त्यो 15%मा चाहिँ मलाई मुद्दा चलाऊ, बाँकी यो सङ्गठित अपराध इत्यादि नभन भनेर पहिल्यै वकिलले भन्नुपर्छ, त्यति स्वीकार गर्नुपर्छ, अनि उहाँले धरोटीमा पनि सिधा बस्न मिल्छ भनेर मैले भनेको थिएँ।
त्यो त सेयरको कुरो भयो।
हो, त्यही सेयरले परेको हो नि त मुद्दा। त्यो 15% सेयर चाहिँ कहाँबाट आएको भन्दा उहाँले त्यो प्राप्त गरेको पनि राज्यलाई बुझाएको देखिएन, फेक चेक दिनुभएछ। अर्को सहकारीको पैसा लिएर आएको त्यहाँ देखियो भनेर उहाँलाई मुद्दा लगाइयो। हेर्नु है, हो त्यो सहकारीको पैसा त्यहाँ प्रयोग भयो, प्रयोग भएको हो भन्नुहोस्, मैले भनेको के प्रयोग भएको हो भन्नुहोस्, 15% धरोटी बुझाउँछु भन्नुहोस्, पहिल्यै दिन तपाईँ निस्किनुहुन्छ। म यसो भन्ने मान्छे थिएँ, उहाँका वकिलहरूले के भन्नु हो, त्यो पनि हुँदै होइन भन्नु छ। पैसा लिएको प्रारम्भिक रूपमा देखिएको छ, सेयरकै रूपमा पनि आएको देखिएको छ, ट्रान्जेक्सन देखिएको छ भने नि त्यसमा होइन भन्न थाल्यो भने चाहिँ मुद्दा पर्छ, पक्राउ पर्छ के। मैले लिएकै हो, म तिर्छु के, अहिले पछि तिर्छु, मेरो 15% मात्रै हो भन्दा चाहिँ हुँदैन थियो। संसारभरि सबैतिर कानुनै यही हो। मैले सिधा बताइदिएँ, मैले सिधा बताउँदा एक कदम अगाडि भने होला होइन, अन्तिममा मैले भनेकै मानेर फेरि ल 15%को चाहिँ यति हुन्छ, त्यो चाहिँ धरोटी बुझ्नुहोस् न भने जाँदा भाइ तिमी ढिलो आयो भन्यो अदालतले होइन। कुनै कुरा यस्तो भएको छैन, मैले भनेको होस् पुरा नभएको होस्, हेर्नु, किनकि म आँखा चिम्लेर अक्षर हेरेर तथ्य हेरेर मेरो ब्रह्मलाई लागेको कुरा बोल्छु। अब नखुमा हेर्नु, मैले भनेको थिएँ यो हस्ताक्षर अभियान उहाँहरूले बडा ठुल्ठुला विद्वानहरू उहाँका पनि फेरि छन् नि होइन, कहाँ महात्मा गान्धीलाई छुटाएको थियो अरे हस्ताक्षर अभियान, आङसान सुकीलाई छुटाएको थियो अरे, बीपीलाई छुटाएको थियो अरे, नेल्सन मण्डेलालाई छुटाएको थियो अरे हस्ताक्षर अभियान। मैले भनेको थिएँ बीपी, आङसान सुकी, यो नेल्सन मण्डेला ठगी गरेर जेल परेर अनि हस्ताक्षरले छुटाएको होइन कि, व्यवस्था यही मान्छु भनेर जेल परेर छुटाएको होइन, व्यवस्था विरुद्ध बोलेको हुनाले अनि त्यो आस्थाको बन्दी भएको हुनाले हस्ताक्षर अभियान गरे हो। यसको कुनै काम छैन, यसको कुनै औपचारिकता उपादेयता छैन भनेको थिएँ। अनि हस्ताक्षर अभियान गरिगरी देशैभरिबाट लाखौँ पुऱ्याएको मान्छे जेलबाट बाहिर आइसक्यो, त्यत्रो हस्ताक्षर फेरि किन भित्र जानु परेको? हस्ताक्षर थियो त नजानु पर्थ्यो नि त।
त्यो त पोलिटिकल प्रेसरको कुरो भयो अलिकति, होइन?
कहाँ सत्य मलाई प्रेसर दियो नि त मान्छेले, मलाई 13चोटि त हतकडी लागेको छ, त्यस्ता प्रेसर सत्य मान्छे छ भने प्रेसरले केही पनि गर्दैन
मैले भनेको हामीसँग यति मान्छे छन् जेलबाट निकालौँ भनेर भन्दा पनि हामीसँग यति मान्छे छन् भने होला नि
होइन नि। माथि शिर भागमै लेखाएको थियो जेलबाट निकाल्नलाई हस्ताक्षर।
राजनैतिक प्रतिशोध विरुद्ध।
प्रतिशोध अरे, प्रतिशोध त्यो छविलाई नहुने उहाँलाई प्रतिशोध हुने त्यस्तो हुन्छ। देशभरि अहिले 6000 मान्छे सहकारीका केसमा जेलमा परेका छन्, त्यो प्रतिशोध हो, सहकारीको कुरा हो नि, सिधा कुरा होइन र।
यसरी बोल्दा तपाईँलाई चाहिँ गाली व्यापक आउँछ होला जस्तो लाग्छ मलाई।
होइन, स्वागत नेपाललाई ती सबै कुरा म के हेर्छु भने तपाईँ मेरो टिकटकमा उसमा फेसबुकमा गएर हेर्नु न, लाखौँ होइन मिलियन अफ छ त मेरो पनि टिकटकमा। तर मेरो के बानी छैन भने एउटा मान्छेले गाली गराउने मान्छे ओहो पुरा एकदम चिट्टी भएर है, तर त्यहाँ कैयौँ मान्छेले लाइक गरेका छन्, कैयौँ मान्छेले पोजिटिभ कमेन्ट गरेका छन्। त्यत्रो मान्छेले तपाईँले त्यो लाइक थिच्न पनि यतिकै थिचेको छैन कि, कैयौँ के पुग्या हुन्छ नि त लाइक पनि होइन, सेयर कमेन्टहरू होइन, अहिले त सेयर बढी गर्छन् मैले गरेकोमा। त्यत्रो गर्ने मान्छेलाई चाहिँ म भ्यालु नदिने, कमेन्ट गरेर पोजिटिभ गरेर, अनि एउटाले नेगेटिभ कमेन्ट गर्यो भने त्यसको बारेमा सोच्ने म
गाली गरेर बस्नुहुन्न,
कुनै हेर्दिनँ, गाली ताली के हेर्दिनँ म। हेर्नुहोस् तपाईँले मेरो उसमा गएर मलाई गाली गरेको भने मैले लाइक गर्दै आउँछु सबैलाई।
ए गर्न चाहिँ गर्नु हुँदो रहेछ।
होइन गर्ने होइन, सर आउँछ नि जति बेला त्यो भ्याइँदै भ्याइँदै।
हो
अब त्यहाँ मिलियन अफ छ के लाइकहरू, टिकटकमा हेर्नु न, उसमा हेर्नु, फेसबुकमा होइन, त्यो एकैछिनमा के के पुगिसकेका हुन्छ। अनि म त्यहाँ हेर त गर्दिनँ, तर त्यो यसो खोल्दाखेरि त्यसलाई फेरि क्लिक गऱ्यो भने मात्रै सबै आउँछ थ्रेड, नभए यत्तिकै बसेको हुन्छ नि तिन चारवटा। त्यहाँ यसो पर्छ नि आँखा, हेर्नु र देख्नु फरक हो।
हो,
त्यहाँ आएपछि जुन अगाडि हुन्छ म त्यसलाई, मलाई गाली गरेको रहेछ भने म लाइक थिचिदिन्छु हेर्नु। अनि त्यत्रो लाइक गर्ने मान्छेहरू, राम्रो कमेन्ट गर्ने मान्छेका बारेमा चाहिँ मैले रेस्पोन्स नगर्ने, अनि मलाई गाली गर्नेलाई म रेस्पोन्स गरेर बस्छु, गर्न हुँदैन, त्यो त अन्याय हो। तपाईँलाई पोजिटिभ कमेन्ट गर्नेलाई चाहिँ उनको बारेमा नसोच्ने, अनि एउटाले गाली गर्यो भने त्यो को होला, त्यसले किन गर्यो होला, त्यसलाई जवाफ दिन थाल्ने, त्यस्तो गर्नुहुन्न। मलाई आएको छ, मलाई यही त भने हो त, मलाई जसले श्रद्धाञ्जली दिए नि पहिला यो नागरिकताको बारेमा सत्य बताउँदा, अहिले मलाई श्रद्धाञ्जली, अनि म त विदेशबाट फोन आयो मलाई, हेर्नु मान्छेहरू आत्तिएर फोन गरे, अल्पायुमा मरेछौ तिमीलाई कुनै के श्रद्धाञ्जली भनेर राखे मान्छेहरूले।
ए श्रद्धाञ्जली नै आयो।
त्यही रविजीको नागरिकता तपाईँले लिनु भएन भने फस्नुहुन्छ है भनेर भनेको, मलाई त्यसो गरे। अहिले त तिनै मान्छेहरू सरी दाई, सरी भाइ, स्वागत बाबु, तपाईँले भनेको त ठिकै रहेछ, बेलामा यिनले बुझेनन् भनेर अहिले मलाई भन्छन् मान्छेहरू। त्यस कारण त्यो मकैको बोट जस्तो वात्ता आएर नयाँ जेनेरेसन एउटा घोघो फलाएर मर्ने हुनु हुँदैन। सालको बोट जस्तो 3 महिना होइन 3 वर्षमा कत्रो हुन्छ, 13 वर्षमा हामीले बल्ल यहाँ राइट टु रिकल र रिजेक्ट बुझाउन सक्दैछौँ कि मान्छेलाई। चिन्तित हुनु हुँदैन।
हस्, धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समय, यो संवादका लागि।
आभार व्यक्त गर्छु।